एसईई 2082-83को रिजल्ट चाहिँ पब्लिस भइसकेको छ। तपाईँहरूले सजिलैसँग आफ्नै मोबाइलबाट एसईईको रिजल्ट हेर्न मिल्छ है। त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ के गर्नु पऱ्यो भन्दा यो see.ntc.net.np भन्ने वेबसाइट छ। यो वेबसाइटमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है। सो त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, see.ntc.net.np भनेर वेबसाइटमा जाने र तपाईँले चाहिँ यो वेबसाइटमा फर्स्टमै यहाँ क्लिक गर्ने। यति क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो see.ntc.np भन्ने चाहिँ यहाँ वेबसाइट छ। यहाँ चाहिँ तपाईँको आफ्नो स्कुलको कोड, त्यसपछि तपाईँको डेट अफ बर्थ र तपाईँको सिम्बल नम्बर हान्नुभयो भने मजाले हेर्न मिल्छ। त्यसपछि आफ्नो मोबाइलको मेसेज बक्समा गएर पनि हेर्न मिल्छ। मोबाइलको मेसेज बक्समा जाने, मेसेज बक्समा गएर के गर्ने त भन्दाखेरि टाइप गर्ने एसईई यो क्यापिटल लेटरमा है, एउटा स्पेस दिने, आफ्नो सिम्बल नम्बर हान्ने, आफ्नो सिम्बल नम्बर हानेर के गर्ने, 35001मा चाहिँ सेन्ड गरिदिने। सेन्ड गरिसकेपछि तपाईँको पास हुनुभयो, फेल हुनुभयो, कति जिपिए आयो भनेर हेर्न मिल्छ मजाले है। अन्य तरिकाहरू कसरी हेर्न मिल्छ भनेर चाहिँ हामीले हाम्रो वेबसाइट gyanmark.comमा पनि राखिदिएका छौँ। गुगलमा जाने, गुगलमा गएर gyanmark.com भनेर सर्च गर्ने। यहाँ साइडमा मेनु बार छ, मेनु बारमा तिनवटा लाइन छ, तिनवटा लाइनमा क्लिक गर्ने। होम, भिडियोज र ब्लग्स भन्ने सेक्सन छ, ब्लग्स भन्ने सेक्सनमा आउने र यहाँ टप ब्लगमै यहाँ चाहिँ SEE result 2083 भनेर चाहिँ पब्लिस भनेर हामीले राखिदिएका छौँ। यहाँ क्लिक गरिसकेपछि तपाईँले कुन कुन वेबसाइटहरूबाट हेर्न मिल्छ भने यहाँ सबै हामीले लेखेर राखिदिएका छौँ। सो यो नोटिस अनुसार चाहिँ तपाईँले see.gov.np, neb.gov.np, see.ntc.net.npबाट चाहिँ तपाईँले चाहिँ आफ्नो फर्म, आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। सबैजनालाई बेस्ट विसेस। अरू केही समस्याहरू भयो, केही डाउटहरू भयो भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। Thank you.